यो दृश्य तपाईले देखिरहनु भएको छ। यो चाहिँ मुलपानी क्रिकेट ग्राउन्डको यो दृश्य तपाईले देखिरहनु भएको छ। एकदमै मनमोहक दृश्य छ। हरियाली ग्राउन्ड देखिएको छ। बनेर कहिले पनि नसकिने मुलपानी क्रिकेट ग्राउन्ड सन् 2011 देखि निर्माण सुरु भएको थियो र अहिलेसम्म पनि निर्माण कार्य जारी रहेको यो मुलपानी क्रिकेट ग्राउन्डको यो दृश्य तपाईले देखिरहनु भएको छ। मुलपानी क्रिकेट ग्राउन्डको यो भवनको दृश्य तपाईलाई देखाइरहेको छु। यहाँको भवनको दृश्य एकदमै नाजुक रहेको छ। बनिसकेको संरचना पनि राम्ररी संरक्षण हुन सकेको छैन। झ्यालको सिसाहरू फुटिरहेको यो दृश्य तपाईले देखिरहनु भएको छ। यहाँ चाहिँ झ्यालको सिसा फुटेको अवस्था छ र यो पाले छोपेको भागमा पनि झ्यालको सिसा फुटेको अवस्था छ। यो प्लाइ राखेको ठाउँमा पनि सिसा फुटेको अवस्था छ। बनिसकेको संरचना पनि नेपाल सरकारले राम्रोसँग संरक्षण गर्न सकेको छैन। यहाँ जति सुन्दर दृश्य छ, यहाँ त्यति नै पीडाहरू लुकेको छ। मुलपानी क्रिकेट ग्राउन्डको यो माथिल्लो भागको दृश्य तपाईलाई देखाइरहेको छु। अहिले चाहिँ विशेष गरी यहाँ चाहिँ घाँस काट्ने कामहरू भइरहेको दृश्य तपाईले देखिरहनु भएको छ। घाँस काट्ने मात्र कामहरू हुन्छ तल्लो मुलपानी र माथिल्लो मुलपानीमा। विशेष गरी आजभोलि घाँस काट्ने मात्र काम हुन्छ। तल्लो मुलपानीको ग्राउन्डको स्थिति हेर्दाखेरि एकदमै दयनीय छ। सरकार के हेरेर बसिरहेको छ? काठमाडौँ जस्तो मुटुमा पनि यसरी राष्ट्रिय योजनाहरू अलपत्र पर्नु नेपाल सरकारको एकदमै कमजोर पक्ष हो। बनेर कहिले पनि नसकिने मुलपानी क्रिकेट ग्राउन्डको यो दृश्य तपाईँले देखिरहनु भएको छ। निर्माण कार्य सुरु भएको सन् 2011 सालदेखि सुरु भएको यो मुलपानी क्रिकेट ग्राउन्डको निर्माण कार्य अहिले पनि जारी रहेको छ। यहाँको कामको कुरा गर्ने हो भने यहाँ चाहिँ घाँस काट्ने, यो झार मार्ने मात्र कामहरू भइरहेको छ र त्यस्तो अहिलेसम्म केही पनि कामहरू भएको छैन। यहाँ चाहिँ विशेष गरी दैनिक रूपमा यही झारहरू मार्ने, यही घाँस काट्ने काम मात्र हुन्छ। विभिन्न चरणमा बजेटहरू विनियोजन भए पनि अहिलेसम्म त्यसको फलस्वरूप निर्माण कार्य हुन सकेको छैन। एकदमै दुःखको कुरा हो। काठमाडौँ जस्तो मुटुमा भएर पनि यहाँ निर्माण सम्पन्न भएको छैन। सरकारको ध्यान नपुगेको हो कि जस्तो हामीलाई महसुस भइसकेको छ। यो खेलकुद मैदानमा चाहिँ विभिन्न चरणमा बजेटहरू विनियोजन भए पनि अहिलेसम्म सही रूपमा बजेटको सदुपयोग हुन सकेको छैन, निर्माण सम्पन्न हुन सकेको छैन। सन् 2012 यता 10 पटक सरकार बदलियो, दर्जनौँ मन्त्रीहरू बदलिए, क्यानका पदाधिकारीहरू बदलिए, तर मुलपानी रङ्गशाला कहिले पनि बदलिएको छैन, निर्माण हुन सकेको छैन। तपाईँले देखिरहनु भएको यो दृश्य मुलपानी क्रिकेट ग्राउन्डको यो प्याराफिटको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पोहोर कलर लगाइएको थियो भने अहिले कलरहरू गइसकेको छ र कालो लेउ पलाइसकेको छ। यो मुलपानी क्रिकेट ग्राउन्डको यो ताजा दृश्य तपाईँलाई देखाइरहेको छु। काठमाडौँ जस्तो मुटुमा पनि यसरी राष्ट्रिय योजना यसरी अलपत्र पर्नु एकदमै लाजमर्दो कुरा रहेको छ। नेपालको इतिहासकै लामो निर्माणाधीन क्रिकेट ग्राउन्ड भनेर चिनिन्छ। सन् 2011 देखि निर्माण कार्य सुरु भएको र अहिलेसम्म पनि निर्माण कार्य सम्पन्न नभइसकेको मुलपानी क्रिकेट ग्राउन्डको यो दृश्य तपाईँलाई देखाइरहेको छु। खेल प्र्याक्टिस भइरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। एकदमै मनमोहक सुन्दर दृश्य छ यो मुलपानी क्रिकेट ग्राउन्डको। तपाईँले देखिरहनु भएको छ, यहाँ चाहिँ खेलको प्र्याक्टिस भइरहेको दृश्य तपाईँलाई देखाइरहेको छु। क्यानले 2011 सालमा नयाँ सदस्य गठन गरे पनि यसले पनि काम गर्न नसकेको यो मुलपानी क्रिकेट ग्राउन्डको दृश्य तपाईँले देखिरहनु भएको छ। मुलपानी क्रिकेट ग्राउन्डको यो मनोरम दृश्य देखाइरहेको छु। रङ्गशाला बन्न नसक्नु एकदमै नेपालीको लागि एकदमै दुःखको कुरा रहेको छ।